के दामी बसेर रहेछ।
यहाँदेखि तपाईँहरूको उता उता हो, यता यता। अदुवा ट्याप्पै पक्रिनु नि, के पनि हुँदैन त। ल जानु है। यस्तै गर्छ हौ।
बोजू नानी मेर्ने गर्ने। इजरायलीको छैन त्यस्तो बेसी।
आज चाहिँ भने हामी चाहिँ
आज चाहिँ भने रोक्रा लिनु गएको हामी।
हामी रोक्रा लिनु गएको आज अर्को वान स्टेपको फार्म स्टेमा।
दाम बढेर रोक्रा।
रोक्रा दाम बढेर चाहिँ यहाँ एकदमै योपालि चाहिँ अदुवा चाहिँ हेरेर हेरेरै बिगार्न आँटिसक्यो हाम्रो भाइले विशेष गरी चाहिँ। अन्त आज चाहिँ भने हामी चाहिँ लु यहाँ मालिकनीलाई चाहिँ लिएर जाँदैछ आज चाहिँ हामी वान स्टेपको फार्म स्टेमा है।
जसको चाहिँ अदुवै छैन।
यहाँनिर मालिक नि अदुवा बिमारी नानी सानी सबै छोडछाड गरेर लागेको छ। दादा गायब गर्नुहोस् है, गायब अदुवा। लु आज चाहिँ भने है हामी चाहिँ खोलिदिउँ ल। लु खामडीमा नमस्ते सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है। आज भने चाहिँ हामी चाहिँ रोक्रा लिनु गएको है। आज मालिकनीलाई लिएर गएको नि त रोक्रा लिनु।
मालिकले चाहिँ अदुवा छैन।
अन्त अझ एकदमै बेसी है योपालि चाहिँ अदुवा चाहिँ हेरेरै हेरेरै सेल्ट्याउन आँटिसकिसक्यो। भाउ बेसी आउँदा पनि एकदमै पिर हुँदो रहेछ। पोहोर चाहिँ एक साल हेर्नु गएको थिएन नि, योपालि चाहिँ हेर्नु गएको गएकै। लु पोहोर चाहिँ भाउै राम्रो थिएन, योपालि चाहिँ जति जति भए पनि राम्रो भाउ छ नि त। कोही कोही बेला त हुनु पनि पऱ्यो नि त। अन्त गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई कति दुःख हुन्छ नि त। अन्त चाहिँ हँ कहाँ ए को त नि। अन्त दादाहरू चाहिँ अहिले आउनु हुँदैछ नि त हाम्रो चेतकमा। चेतकले चाहिँ ओसारिदिन्छ नि त, भरे बोक्नु पर्दैन, धेरै सुबिस्ता हुन्छ नि त।
पानी नआओस् है, पानी पनि छिट्टै।
पानी पनि नआओस्, पानी रोकेर चाहिँ हामी चाहिँ लागेको हो।
जुगाले पो कति।
नानी चाहिँ बोजूले हेरिदिनुहुन्छ अरे, दुइटा स्कुल गइहाल्यो हो।
अहिले आउँछु म।
अहिले भाउजू चाहिँ अब एकछिनमा 12 बजीतिर आउनुहुन्छ नि त। अन्त चाहिँ हामी चाहिँ आज रोक्रा लिनु गएको। रोक्रा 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 भन्दै हिँड्नु है।
अनुहार बिगारिरहेको छ नि। बा, अनुहार बिगारिरहेछ नि।
अहिले चाहिँ हाम्रोपट्टि एकदमै अनुहार चाहिँ के कसो छ हो। एउटा गरामा त अनुहार अस्ति बिगारेको नि, 3 ड्याङ अस्ति खनेको।
के हो र?
अँ, बोजूपट्टिको चाहिँ अनुहार बिगारेको छ। यो अनुहार बिगार्ने खालको दिन हौ, घरि झरी घरि घाम टननन परेको लागेरै होला। म पनि त्यो कुर्की निकाल्नु पर्ने छ, कुहियो होला मेरो, कुहियो होला नि। हँ?
बिचमा।
हँ, बिचमा हालिदिनु भनेको। ल यहाँ पर आउँदैछ हाम्रो खलनायकहरू चाहिँ।
ऊ काका।
खोइ?
ऊ पन्साउँदै छेउपट्टि आयो।
काकाहरू चाहिँ यहाँ पर रोप्दैछ। कहाँ?
यहाँ यी ऊ देख्यौ? यहाँ।
अहँ।
ऊ यहाँ।
ए अँ रहेछ, हरियो पो रहेछ त।
अँ, हरियो।
कहाँ देख्छु त अन्त म त त्यस्तो पर आँखा। ऊ अहिले पो देखेँ त यहाँ चाहिँ। ए अलिअलि देख्यो।
ऊ यता
ऊ हाम्रो खलनायकहरू आयो त। ऊ हिरोकोहरू कसरी चढ्छ हौ गाडीमा हेर्नु।
कस्तो अप्ठ्यारो छ नि बाटो।
कस्तो अप्ठ्यारो छ। दुईजना आएको?
बाजे हो।
दुईजना हो।
बाजे।
यो चाहिँ एकदम पारिपट्टि यो आउँदैछ। ए त्यहाँ रहेछ आकाङ्क्षाहरू, अहिले पो देखेँ त। म त यहाँ पो देखाउँदै थिएँ त तपाईँलाई।
कहाँ?
यहाँ।
कहाँ हौ?
यहाँ जुमै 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 अझ चढ्नु जुमै। के दामी भइरहेछ नि यता।
दिनहरू पनि नि।
पानी पर्दा चाहिँ सफा हौ।
सेतो खोला।
त्यो चाहिँ सफा। यता चाहिँ कस्तो छ जुगा चाहिँ के कसो।
के को जुगाड हुनु पऱ्यो।
सुमी भाउजूको पो याद आयो। कम्ती चाहिँ दाउरा बोकेन हौ सुमी भाउजू हौ।
यो के को बिरुवा रोपेको हो?
खोइ उयो सजना एउटा थिएन प्लास्टिक भाउजू। धान रोपेर होइन कहिले रोप्छ होला है। अदुवा राम्रो रहेछ है यतिमा।
बिउ भएको कि भएको छैन यो?
के हो बिउ भयो नि, ठिक्क भयो रोप्ने। ओइ निकै छ त अदुवा। झुनाहरूको त फर्स्ट तरेलीको त अहिले होइन त बेचेको अदुवा।
हो।
80 रुपियाँ केजी फर्स्ट आएको थियो नि।
अँ।
80 आउँदै बेचेको। ए हेर्नु त प्लास्टिक, प्लास्टिक हेर्नु त।
किन?
भयो देख्यो, योभन्दा त हाम्रो दामी छ नि। राम्रो भएको छ हाम्रो पनि पर। कलिलो कलिलै छ। अब चाहिँ झोने जुगा आउँछ है। के दामी भइरहेको रहेछ ल। एकछिन है म भाउजूलाई बोकेर हिँड्नु पऱ्यो एकछिन चाहिँ। बरु एकछिन बोक्छु नि, एकैछिन हौ, एकैछिन बोक्छु नि हौ। हजुर यताबाट गाड्दै लगेको उता। ओ वाउ, यो तपाईँहरूको
कहाँसम्म चाहिँ छ नि?
यो यहाँ बिचमा सिमाना छ।
नि यस्तो खालको यो बोट चाहिँ कत्रो यत्रो।
सबै आउँछ नि भाउजू। अब आउँछ नि, यो त टाइमै भएको छ नि। के दामी बसेर रहेछ हौ।
बिचमा बिचको यस्तो कालो छ।
आमामामामा।
कहाँबाट सुरु हो?
यहाँ रहेछ सिमाना, यहाँसम्म हो
अब्बो बोजू।
एकछिन भाउजूलाई बोक्छु ल म। मजा सिमाना।
थाक ढुङ्गा लाछ नि।
ढुङ्गा लगाइदिएको बाँगाले। यहाँ हो।
ओइ अझ उतै रहेछ ल।
ओइ ओइ।
झनै लड्ने।
आमामामा, ओ यत्रो अदुवा,
ए हो यहाँ रहेछ। ओ यहाँदेखि उता
आमा ओए
होइन ल, त्यो कहाँसम्म रहेछ?
एकछिन त, एकछिन एकछिन आउनु त। है एकछिन बोक्छु नि, एकछिन आउनु त, माथि उचाल्छु।
कहाँ कति पनि छुइनौलो मलाई साह्रै रहर गरेर उचाल्नु लगाइहाल्नु कतै।
होइन उचालिदिउँ क्या हो।
होइन, कहाँ ढिलो पारेको छ नि?
कोही यहाँदेखि तपाईँहरूको उता उता हो, यता
के दामी बसेको रहेछ।
यता
खै त
ओ यत्रो बाँच्यो भने त अदुवा त नि,
यहाँदेखि उता तपाईँहरूको रहेछ 5 मन जस्तो। 5 रहेछ भाउजू, 5। उतल पो के भयो, सब्जी
बाँच्यो भने पो दामी हुने रहेछ त हौ।
कम्ती नै मल हुनुपर्छ नि,
लगाएर मोल्यो नि त, मल अलिक कम्ती नै हुनुपर्छ।
कम्ती प्लस अलिक उयो छिटो उयो आलो आलो पनि गर्नु हुँदैन रहेछ।
उयो तल चाहिँ उयो हो नि त।
के दामी रहेछ हौ अदुवा त। ओ यो चाहिँ कसको फाल्ने? हान्नु गएको विनोद, ल है छुटुङ ओइ। ओहो
यहाँ विनोद आइज, भाउजू बोक्नुपर्छ तोरा म भाउजूलाई एकछिन हाई लेभलमा राख्नु। विनोद भाउजू बोक्नु, यहाँ आइज न, भाउजू बोक्नुपर्छ अदुवा हेर त।
मलाई भन्छ गरिन त।
त्यसो छुनु हुँदैन भन न, कहिले बोक्नुहुन्थ्यो भाउजूलाई नि? केस लाग्छ भनिदेऊ न विनोद।
काफी तर यहाँ बस्यो भने काफी ओ my गडै रहेछ उता त्यो। यत्रो यत्रो गाडेको अदुवाहरू नि फुल्लिएर अहिले चाहिँ झन् बुझाएको त दुःखै लाग्दो बिउ पो थियो त फुस्किएर क्या हो।
दामी हुँदो रहेछ अदुवा चाहिँ।
यत्रो यत्रो टुक्रा थियो, मैले पनि त टुक्रै पारेर रोपेको थिएँ ढकाउनुको लागि।
अरे अदुवाको माउ त झन् अकान्छाहरूको निकाल्नु। लु यहाँ चाहिँ दुईजना धुने, हामी दुईजना चाहिँ निकाल्ने पट्टाभरि पट्टा पनि लिएर आएछ त।
चेतकले ओसार्छ नि
अँ चेतकले। अब यो चाहिँ बोजूको
बोजूको चाहिँ यो चाहिँ कस्तो उयो रहेछ ल,
उयो खालके छ नि, पोटिलो गरौँ, पुक
परको त्यो राम्रो छ नि त्यो गर।
एउटा उयो रहेन रहेछ, फ्याँक्ने खालको चाहिँ एउटा छैन।
पुक छैन कि दागीहरू छैन। लु बोजूको चाहिँ एकदमै दामी छ अरे। कति हो ल बोजूको पनि त्यहीँले टक्कर हान्ने रहेछ नि बोजूको पनि। अहिले चाहिँ यहाँनिर दादाहरू चाहिँ ओसार्ने, अब चाहिँ एक बज्न आँट्यो। भाउजूलाई चाहिँ घर लगिरहेको छ नि त, किनभने नानीहरू है, सानो नानी प्लस दुईवटा नानीहरू पनि छ नि त। सेलिन र छोजेन स्कुल आउने बेला भयो। म चाहिँ एकैछिन म तिमीहरूकोमा गएको है। बो आयो हामी, रेम्बो आयो रेम्बो। मजाले पक्रिनु नि ट्याप्पै, भाइको भुँडीमा ट्याप्पै पक्रिनु नि, उचिट्याउँछ है। 42 42 केजी होला त्यहाँदेखि अदुवा। ट्याप्पै पक्रिनु नि, के पनि हुँदैन त। ल जानु है, ल ट्याप्पै पक्रेर जानु है पम्पसम्म। ट्याप्पै पक्रिनु नि, हल्लिनु हुँदैन, लडाउँछ। भाउजू डरले मर्नु भयो। ल दुईजना चाहिँ लाग्यो, म चाहिँ यसमा जाने, म चाहिँ म तिमीहरूकोमा आएको नि त। यस्तो छ त, ट्याप्पै पक्रिनु है। लु है, नकर न है, नकर। मतिम के गर्नुभएको? ए बाहिर जान्छु ल एकैछिन, बाहिर जानु आएको। तैँले चाहिँ पुर्याएर पनि आइसक्यो। म नानीहरू आएछ आएछ। ए भाइ उठेर होइन अथिन। ल पुर्याएर पनि आयो। कति छिटो नि चेतक चाहिँ
भाउजू पनि छक्कै पऱ्यो चेतकको चामदेखि।
हो र। लु फाइनल्ली अहिले चाहिँ भने माथि सकेर भाउजू अघि जानुभयो। अहिले चाहिँ हामीले पनि यहाँनिर चाहिँ सबै सक्यो। यो चाहिँ बोजूको है। अन्त अब दादाहरू चाहिँ अघि यहाँ बोकेर गएर पनि धुँदैछ नि त। म चाहिँ यहाँ झोला झोली अब चाहिँ जाने घरतिर हो। गरम भएर चाहिँ अहिले चाहिँ पग्ला हुन आँट्यो, पग्ला जोसिएर चाहिँ योपालि चाहिँ भाउ आएर चाहिँ टपस बोजूको चाहिँ टपै रहेछ हौ। दामी भयो छोपेछ त, दामी भएछ पुरा रहेछ। अझ बोजूको उता ठुलो थाक बोजूको हजुर अलिकति छ अब।
आधी आइपुगेन।
ल्याउँछ भाइहरू, गोठ गयो नि त उताबाट।
ए
लु यता दुईजना। लु आज चाहिँ अदुवा देखेर म पनि छक्कै परेर आएको। भाइले हँसाएर के के भन्छ भन्छ। लु के गर्दैछ? ओए होइन के हो पुरा महिमान छ त। आज चाहिँ हेर्नु है मालिकनी चाहिँ यतिको चाहिँ हुनुहुन्छ।
मालिकले यति पनि दिएन भनेर त
मालिकनीले चाहिँ यहाँ के भन्छ अरे, मालिकनीले यति पनि दिएन भन्छ।
खेताला लाए लाए बेलुकाको सब्जी भात त रिसाउँछ।
अन्त उयो अरे नि त, खेतालालाई चाहिँ के अरे पल्काउनु अरे, पाहुनालाई चाहिँ तर्काउनु भन्ने।
तर्काउनु अरे।
यो त उखान फलो गर्यो है, तँलाई खुसी हो।
त्यो उखान त ठिकै थियो। बोजूकोबाट भोलि अरे, बोजूकोबाट भोलि अरे।
बोजूकोबाट चाहिँ भोलि अरे। लु
भोलि मेरो त तेल लायो,
ए तेल लायो अरे।
मैले तेल लायो।
हुनु पनि दुईजना खेताला चाहिँ दिनभरि बोक्नु पर्थेछ नि अदुवा चाहिँ, कहाँ मामुली हो त।
मैले तेल लायो।
लु अहिले चाहिँ हाम्रो चाहिँ रमाइलै रहेछ है। लु
यति नै भए
भनिदिँदैछ भाउजूले।
चिसो छ भनिदिएको छु म।
लु हजुर म चाहिँ गाँठ गर्नुपर्छ आज।
राम्रो दाम लाग्यो भने हामी
सबैले पैसा यति यति थाप्छ अदुवाको।
दिन्छु जम्मा।
अब ऊ 1 2 3 4
देख्दैन यति त सब फोनमा पस्छ अब त।
पैसा यति यति थाप्छ, देख्दैन रे, फोनमा पस्छ अरे पैसा।
हाम्रो के बापो ऊ बोजूको छोरा हाम्रो के छ?
बोजू सबको छ, यता पनि छ यता पनि।
यता बेसी कहाँ कसो बेसी छ हौ?
खानु के दिने अरे पहिला एक्टिङ चाहिँ गरेर रक्सी भने जस्तो गर्यो।
भोक लाग्यो।
आजको मालिकहरू चाहिँ मलाई डर लाग्यो।
ज्यादा तैँले नाति 50 रुपियाँ पनि जाँदैन।
के साह्रो आजको मालिकहरू चाहिँ
कति बेला पाक्छ र अन्त आउँछु, ठक्कै फोन गरेर आइहाल्छु।
अदुवा लिनु आउनु भएको थियो नि त यहाँनिर।
नानी आएको आएको के भाइ?
दाम पो बढे बढे भयो त अदुवा त। त्यो चाहिँ हुन पर्यो। मलाई चाहिँ गाँठ राखेको नि त आज चाहिँ अदुवाको मालिकहरू न चोरी हुन्छ भनेर त्यस्तै गर्छ हौ। एकछिन मिलाएको ल।
माथि पनि छ कि तपाईँलाई अन्त हेर्नु नि, बिहान खन्नु लागेको पुग्दैन भनेर चाहिँ नि
चाउमिन त भित्र हालिदिनु नि दाजु।
होइन राख्ने हो त्यहाँदेखि
त्यही 50-60 केजी होला।
यहाँ अदुवाको मालिकहरू भेला भएको छ है, यहाँ पैसा थाप्न।
सबै अदुवा आज चाहिँ
ब्यागहरू खोइ, दादाको ब्यागहरू खै, ब्यागहरू बोकेर आउनु भएको थियो त।
मेरो छैन, के छैन।
हँ?
के
पन्थी चाहिँ यहाँ नेम लिस्ट उठाउने को कसो कता कता हो। यहाँ चाहिँ एकदम मालिकहरू चाहिँ यहाँ पैसा थाप्नु बसेको छ है। यहाँ चाहिँ यहाँ हेर आमामा अदुवाको हेर कोट्याएकै छ मालिकहरू हेर।
मालिक खोज्न कोट्याएको
काका झोला ल्याउनु भयो? ओ कान्छा काका,
आमामा एकछिन है, मालिक चाहिँ त्यसै भनेको होइन नि दादालाई हो, यता मालिकै हो है।
कान्छा काका झोला ल्याउनु भएन पैसाको? तपाईँले मैले काका ल्याउनु भएन?
50 केजी मात्रै
नाम्लोमा लानु नि ल हुन्छ, नाम्लोमा बोकेर लाने रे लु पैसाहरू।
35।
बोजू नानी मेरो भन्ने
3 बारी
खोइ मेरो चाहिँ कुन हो?
अब
अब बाहिर देखा
बाहिर देशका
त्यो कसको इजरायलीको
इजरायली आयो, इजरायली
इजरायलीको छैन त्यस्तो बेसी।
इजरायलीको हेर
अब
50 50 500 पनि थियो।
50 ओइ
त्यस्तो त
अनि तौलिँदै गर्छ यहाँ के हो?
500 700 600 त जोड्दै बोरामा पनि बाँचेको
हेरेर जाऊ, हेरेर।
मेरो होइन।
बोजू भयो होइन?
अबु कान्छाको भन्दा बेसी रहेछ भाउजू।
बेसी नि मैले भने नि।
अन्ठना लु भयो।
खोकिन्छ।
त्यही त खोकी चल्यो भन्छ त।
म माग्छु आज, म मागेर पनि खुवाउँछु, बस्दै गर्नु नि। यहाँ इजरायली
होइन मान्छे तौलिन्छ त फेरि।
कति कति रहेछ
ओ मान्छे पनि लु अझ सकेर त।
मिलाउँछु न तपाईँ। 66 मात्रै म तपाईँ
ओइ पन्जी त 80 छ होला है,
मान्छेको पनि पैसा पाउँछ।
जुत्ता काट्नु है।
ओइ ल न्युन ओइ होइन
ओ 64।
कति म
64।
64।
लु आज चाहिँ सबै गरम गरम भएर पनि यहाँनिर चाहिँ सकियो। अहिले चाहिँ सबैको मुहार, आज मुहार में मुस्कान क्या हो रहा है, मुहार पे चांद लग चुका है दो जन का यहाँ पे।
भन्नुभएको छैन।